नमस्ते सबैजनालाई। आज जुलाई 12 तारिक म हिजोको मार्केट अपडेट लिएर आएको छु। हिजो 11 तारिकको हिजो मार्केटमा 29 अङ्कको वृद्धि देखिएको थियो। 1.34% को वृद्धि सँगसँगै नेप्से इन्डेक्स 2200को 2204मा क्लोजिङ दिएको थियो। लगभग एक वर्षपछि 2200 माथि क्लोजिङ दिएको छ नेप्सेले हैन। यो एकदमै पोजिटिभ कुरा हुन जान्छ। यसबाट हामीले के एजम्पसन गर्न सकिन्छ भने अबको दिनहरूमा चाहिँ यदि अर्थ के अरे हिजो अस्ति पनि भनेको छु, आर्थिक विधेयक र मौद्रिक नीति मोनिटरी पोलिसी चाहिँ बजार मैत्री आउँछ भने रिस्क वेटेड 125%बाट 100%मा झर्छ भने अनि त्यसपछि 4-12 को क्याप जुन 15 र 21 बनाएको थियो तिनीहरूलाई पनि बिस्तारै पूर्ण रूपमा हटाउँछ भने चाहिँ मार्केटले बिस्तारै बुलको सुरुवाती हुन सक्छ भनेर पनि मैले भनेको थियो। हिजो आजको सिनेरियो त्यही देखिरहेको छन् होइन। अनि नेप्सेमा नै के अरे अहिलेको सिनेरियोमा नै म चाहिँ बुल नै आइसक्यो, मार्केट बुम बुम त भन्न चाहँदैन, तर अहिलेको हरेक वृत्तिको एटेम्पले चाहिँ ए यो सामान्य वृत्ति हो भनेर मात्रै पनि बस्नु हुँदैन। मार्केटले जतिखेर पनि हामीलाई सक गर्न सक्छ होइन। समसामयिक विषयमा सेयर बजारसँग सम्बन्धित न्युजहरू, technical analysis, fundamental analysis, sector wise analysis गर्नको लागि यो भिडियो लिएर आएको छौँ। सुरुमा हामी बेसिक इन्फर्मेसन हेरौँ, हिजो कति बेसिक इन्फर्मेसन हेरौँ, त्यसपछि हामी फर्दर कुरा गरौँ ल। हिजो नेप्सेमा ओपनिङ पनि दमदारै रहेको थियो होइन, ओपनिङ पनि राम्रै रहेको थियो, त्यसपछिको मुभमेन्ट पनि राम्रै रह्यो। बजार केही कम्पिटेटिभ पनि रहेको थियो हिजोको इन्टरडेमा। सुरुमा ओपनिङ भयो, बजार हायर हाई बनाउँदै बजार 2205सम्म पनि पुगेको थियो हिजोको इन्टरडेमा। तर त्यसपछि केही सेलिङ प्रेसर पनि आयो होइन, तर त्यो सेलिङ प्रेसरलाई चाहिँ बायरहरूले, लगानीकर्ताहरूले यो किन्ने अपर्च्युनिटीको रूपमा लिएर मार्केटलाई हायर हाई हिजोकै हाई बिन्दुको लेभलमा 2204मा क्लोजिङ दिएको छन्। हिजोको इन्टरडेमा कारोबार रकम पनि धेरै नै बढेको छन्। अरू पहिलाको इन्टरडेहरूमा भन्दा 7 अर्ब 8 करोडको किनबेच भयो भने 2 करोड 2 लाख किताको हिजोको इन्टरडेमा किनबेच पनि के अरे 2 करोड 2 लाख किताको हिजोको इन्टरडेमा किनबेच भएको देख्यौँ। 155वटा कम्पनीका लगानीकर्ताहरूले कमाएका छन् हिजोको इन्टरडेमा, 78वटा कम्पनीका लगानीकर्ताहरूले गुमाएका छन्, 11वटाको कुनै चेन्जेस थिएन। यदि टप गेनरको लिस्ट हेर्नुहुन्छ भने बलिफी हाइड्रो पावर, जानकी फाइनेन्स रहेको छन्, अरू चाहिँ म्युचुअल फन्डहरू रहेको छन् होइन। टप लुजर्सको लिस्ट हेर्नुहुन्छ भने समाज लघुवित्त अनि त्यसपछि यो गुडविल फाइनेन्स, यिनीहरूको चाहिँ हिजोको इन्टरडेमा टप लुजर्समा नाम देखिएको छन्। यो साधना लघुवित्तको पनि हिजोको इन्टरडेमा टप लुजर्समा नाम देखिएको थियो। धेरै मूल्यमा कारोबार गर्ने कम्पनीहरू सिएसडिसी, ग्लोबल आइएमईको प्रमोटर सेयर, हिमालयन इन्सुरेन्स अनि त्यसपछि यो सानिमा जिआइसी इन्सुरेन्स लिमिटेड, एनआरएन यिनीहरू रहेको छन्। टप ट्रान्जेक्सनमा पर्ने कम्पनीहरू, धेरैजनाले कारोबार गर्ने कम्पनीहरू Himalayan insurance, Citizens life insurance, reliable Nepal life insurance, Sona, Prabhu यिनीहरू रहेको छन्। हिजोको इन्टरडेमा 87,086 चोटि किनबेच भयो भने 331वटा स्क्रिप्टको हिजोको इन्टरडेमा किनबेच भएको देखियो। हिजोको मार्केटको वृद्धि सँगसँगै 29 अङ्कको वृद्धि सँगसँगै मार्केट क्यापिटलाइजेसन लगभग 35 खर्बमा पुगिसकेको छन् होइन। हामीले 27 खर्बसम्म पनि पढेको थिएँ होइन। लगभग 27 भनेपछि लगभग 8 अर्ब जतिको चाहिँ मार्केट क्यापिटलाइजेसन थापिएको छन्। यसमा अब धेरै ठुल्ठुलो स्टकहरू पनि जस्तै हिमालयन इन्सुरेन्स अनि त्यसपछि के अरे घोराई सिमेन्ट यिनीहरू पनि थापिएको छन् थाप्न त होइन। पहिला हामीले तिनीहरू कम्पनी, त्यो कम्पनीहरू लिस्टेड नेप्सेमा लिस्टेड नहुँदाखेरि लगभग 27 अर्ब 27 खर्बसम्म पनि पढेको थियो। बेसिक इन्फर्मेसनमा हामी एकचोटि सब इन्डेक्सहरू पनि निहालौँ। हिजोको इन्टरडेमा ब्याङ्किङ सब इन्डेक्समा एकदमै राम्रो मुभमेन्ट देखेको थियो होइन अरू सेक्टरहरूमा भन्दा। त्यही भएको कारणले वृद्धिलाई अलिकति योगदान पनि पुगेको थियो। लगभग ब्याङ्किङ सब इन्डेक्समा भनेको जम्मा 20वटा स्टक मात्रै हो, तर सबै स्टकहरू हाई क्याप भएको कारणले ब्याङ्किङ सब इन्डेक्समा मुभमेन्ट देखिने बित्तिकै यसमा के अरे नेप्सेलाई हिजो वृद्धिमा क्लोजिङ दिनलाई योगदान दिएको थियो होइन। सब इन्डेक्सको कुरा गर्नु पर्दाखेरि सबैभन्दा धेरै वृद्धि हुने सेक्टर भनेको लाइफ इन्सुरेन्स रहेको छन्, जसको 3.06% को वृद्धि देखिएको थियो। ब्याङ्किङ सब इन्डेक्समा 2.42% को वृद्धि देखिएको थियो भने अरू सेक्टर 1% भन्दा धेरैले लगभग 2% को हाराहारीमा वृद्धि हुने सेक्टरहरू म्युचुअल फन्ड अनि त्यसपछि 1% भन्दा माथिको वृद्धि हुने sector other index, non life insurance अनि त्यसपछि हाइड्रो पावर इन्डेक्स यिनीहरू रहेको छन्। अरू सेक्टरहरूमा चाहिँ अलिक कमकै वृद्धि देखियो होइन, जस्तै फाइनेन्स इन्डेक्समा अनि त्यसपछि इन्भेस्टमेन्ट अनि म्यानुफ्याक्चरिङ एन्ड प्रोसेसिङ यिनीहरूमा चाहिँ अलिकति कमको वृद्धि देखियो। अनि हिजोको इन्टरडेमा गिरावट हुने सेक्टर भनेको माइक्रो फाइनेन्स इन्डेक्स अनि ट्रेडिङ इन्डेक्स। माइक्रो फाइनेन्स इन्डेक्समा चाहिँ केही ठुलो ठुलो लगानीकर्ताहरूले, केही ट्रेडरहरूले, अल टाइम ट्रेडरहरूले चाहिँ प्रफिट बुकिङ गरेको भनेर पनि बुझ्न सकिन्छ। त्यो कुरा हामी अहिले टेक्निकल चार्टमा पनि हेरौँ ल। यो त भयो आजको हिजोको बेसिक इन्फर्मेसन। अब हामी टेक्निकल चार्टतर्फ जाउँ।
हिजोको टेक्निकल चार्टको कुरा गर्नुपर्दाखेरि यहाँ हिजो नर्मल बुलिस क्यान्डल फर्मेसन भएको छन् होइन, बुलिस क्यान्डल फर्मेसन भएको छन्। यसको मतलब बजार बढाउने नै भन्ने हुन्छन् होइन। हिजो अस्ति के अरे ओपनिङ पनि एकदमै दमदार नै रहेको थियो अस्तिदेखि होइन। हिजोको क्लोजिङ बिन्दुभन्दा आजको क्लोजिङ माथि, हिजो आजको क्लोजिङभन्दा भोलिको क्लोजिङ माथि त्यस्तो सिनेरियो देखिएको छन्। यसको मतलब प्राइस सेक्सनबाट चाहिँ हायर हाई बनाएर गइरहेको छन्, लगानीकर्ताहरू किन्नलाई रुचाइरहेको छन्। के अरे यही प्राइसलाई हिजो आज चलिरहेको मार्केटको प्राइसलाई चाहिँ लगानीकर्ताहरू सस्तो भनेर रुचाइरहेको छन् भनेर प्राइस सेक्सनबाट देख्न सकिन्छ। अनि हामीले हरेक कुराहरू यहाँनिरबाट रेजिस्टेन्सको कुरा गर्नुपर्दाखेरि पहिला पहिला सानोतिनो रेजिस्टेन्सहरूले पहिला यही एरियामा हेर्नुहुन्छ भने यो रेजिस्टेन्सले सर्लक्कै काम गरेको थियो होइन। यहाँ हेड एन्ड सोल्डर पनि फर्मेसन भएर त्यही सानो हेड एन्ड सोल्डरको सोल्डरले काम गरेको थियो। यो लेभलमा मार्च 12 मा यही लेभलबाट 21 को लेभलबाट बजार घटेको थियो। त्यसपछि फेरि यो हिजो अस्ति मात्रै देखेको हामीले मे 27तिर, मेको लास्ट विकमा भनौँ न, यही लेभलमा डबल टप बनाएर बजार घट्यो होइन। तर यो लेभलमा अहिलेको यो रेजिस्टेन्सहरूले चाहिँ के कामै गरेन। एउटा रेड क्यान्डल फर्मेसन भएको थियो, लगानीकर्ताहरू डराउनु त डराएको थियो, तर त्यसलाई चाहिँ लगानीकर्ताहरूले किन्ने अपर्च्युनिटीको रूपमा लिएर सर्लक्कै ब्रेक गरेर तिनवटा क्यान्डल माथितिर क्लोजिङ दिइसकेको छन्। अहिलेको सिनेरियोमा पनि हामी एउटा रेजिस्टेन्स लेभलमा त रहेको छन्, तर मार्केटको यदि मुभमेन्टको कुरा, क्यान्डलको कुरा अनि भोल्युमको कुरा गर्नुहुन्छ भने भोल्युमलाई पनि पुस गरेको, क्यान्डलमा आफैमा स्ट्यान्ड भएको खालको बायरहरूले चाहिँ सेलरले दिएको सेलिङ प्रेसरले जितेको खालको क्यान्डलहरू फर्मेसन भएको छ। यसबाट हामीले के बुझ्न सकिन्छ भने 2200को लेभल, 2200को रेजिस्टेन्स लेभललाई चाहिँ सर्लक्कै ब्रेक गर्न सक्छ कि भनेर पनि एजम्सन गर्न सकिन्छ। तर एउटा कुरा चाहिँ के भुल्नु भएन भने बढिरहेको बजारमा बढे बढे गर्दैन, अपट्रेन्डमा रहेको बजारमा बढे बढे गर्दैन। मार्केटले भनेको वेभहरू बनाएर बढ्ने गर्छन्, घट्ने गर्छन् होइन। मैले चाहिँ के एजम्सन गरेको छु भने कि त सन्डे कि त मन्डे एक दुईवटा रेड क्यान्डल फर्मेसन हुन्छ होला भनेर एजम्सन गरेको छु। किनकि आरएसआईको कुरा गर्नुपर्दाखेरि आरएसआई पनि ओभरबटमा पुगिसक्यो। हुन त आरएसआई भनेको 70 भन्दा प्लस भएपछि ओभरबट भइसक्यो, यसमा रेड क्यान्डल फर्मेसन हुन्छ भन्ने गर्छन् होइन। तर अस्ति नै हामीले 71को लेभलमा देखेको थियो, त्यसबाट 75को लेभलसम्म सारेको छन्। साइडवेजको बजारमा यो लगभग 2 वर्ष ठ्याक्कै भयो साइडवेज बसेको। यो साइडवेजको सिनेरियोमा सबैभन्दा धेरै आरएसआई पुग्ने भनेको 82सम्म पुगेको छन् होइन। तर यदि मार्केटको अपट्रेन्ड एकदमै स्ट्रङ छ अनि नीति नियमहरू बजार मैत्री भयो भने अनि कम्पनीको रिपोर्टहरू पनि राम्रो राम्रो आयो भने, अब कम्पनीको रिपोर्टहरू नै आउने बेला भयो नि त, त्यहाँबाट चाहिँ हामीले के कसरी बुझ्न सकिन्छ भने आरएसआई 100सम्म पनि पुग्न सकिन्छ कि। त्यही भएर आरएसआईलाई इन्डिकेटरहरूलाई तपाईँको डिसिसन दिलाउनु भन्दा पनि के अरे तपाईँले सरी इन्डिकेटरहरूबाट अनि आरएसआईहरूबाट तपाईँको डिसिसन बनाउनु भन्दा पनि प्राइस सेक्सनलाई कस्तो खालको क्यान्डल फर्मेसन भएको छन्, त्यो क्यान्डलमा आफैमा कतिको स्ट्रेन्थ छ, भोल्युमले कतिको पुस गरेको छ भन्ने कुरा चाहिँ मेन हुन्छ होइन। त्यही भएको कारणले इन्डिकेटरहरूलाई अलिकति सेकेन्ड प्रायोरिटी दिउँ, फर्स्ट प्रायोरिटी चाहिँ प्राइस सेक्सन र क्यान्डल कस्तो खालको क्यान्डल फर्मेसन भएको छन् त्यो कुराहरूलाई दिउँ। अरू इन्डिकेटरको कुरा गर्नु पर्दाखेरि अब जस्तै पिभोट पोइन्टको कुरा गरौँ हामी होइन। पिभोट पोइन्ट अनि त्यसपछि बोलिङ्गर ब्यान्ड पनि निकालौँ। बोलिङ्गर ब्यान्डको मिडल ब्यान्ड र अब एसएम के अरे इएमए लगभग सेम सेम नै हुन्छ, अलिकति इएमए फरक हुन्छ होइन। इएमए प्राइससँगसँगै मुभ हुन्छ, बोलिङ्गर ब्यान्डको मिडल ब्यान्ड पनि प्राइससँगै मुभ हुन्छ। हुन चाहिँ मान्छेहरूले भन्छ अब इन्डिकेटरबाट सबै कुरा एडभान्स हुन्छ। मैले हिजो अस्ति पनि भनेको छु इन्डिकेटरबाट डिसिसन लिनलाई सजिलो हुन्छ, एडभान्स हुन्छ भन्ने गर्छन्। ल यहाँबाट के बुझ्ने त? यदि तपाईँहरूले यस्तो चार्ट देखायो भने यहाँबाट चाहिँ के बुझ्ने त? यसमा त क्यान्डल पनि देखाएन, प्राइस सेक्सन पनि देखेन, भोल्युम पनि देखिएन होइन। मान्छेहरूले चाहिँ अब 4-5वटा इन्डिकेटरहरू लगाएर पुरा त्यो देखाएर हुन्छ नि त। अब मैले भन्न खोजेको चाहिँ इन्डिकेटरहरूले तपाईँको के अरे एनालाइसिसलाई प्यारालाइज गरिदिन्छ क्या। त्यही भएको कारणले सुरुमा के अरे प्राइस सेक्सन र क्यान्डलहरूलाई रिड गर्नु होला नामको चार्टमा, त्यसपछि मात्रै कन्फर्मेसनको लागि के अरे इन्डिकेटरहरू तपाईँले निकाल्दा केही फरक पर्दैन। त्यस्तो पोइन्टको R2लाई पनि सर्लक्कै ब्रेक गरे होइन, R3लाई पनि सर्लक्कै ब्रेक गरेर माथितिर क्लोजिङ दिएको छन्। यसरी यसलाई हामीले कसरी बुझ्न सकिन्छ भने हिजो अस्तिको दिनहरूमा बजार घट्दाखेरि के अरे सपोर्टहरूले काम गर्दैन थियो, सपोर्टले सर्लक सर्लक के अरे सपोर्टलाई ब्रेक गर्दै तल तल आउँथ्यो मार्केट। अहिलेको सिनेरियोमा रेजिस्टेन्सहरूले काम गरिरहेको छैन, रेजिस्टेन्सहरूलाई सर्लक सर्लक ब्रेक गरेर गइरहेको छन्, त्यो पनि ग्याप बनाएर होइन। यसबाट हामीले के बुझ्न सकिन्छ भने बजारको मुभमेन्ट चाहिँ एकदमै स्ट्रङ रहेको छन्। अघि नै बोलिङ्गर ब्यान्डको मिडल ब्यान्डभन्दा धेरै माथि रहेको छन्, अप्पर ब्यान्डलाई नै पुस गरिरहेको छन्, अप्पर ब्यान्डको माथिपट्टि क्यान्डल फर्मेसन भएको छन्। यसको मतलब बजार एकदमै स्ट्रङ सेन्टिमेन्टमा रहेको छन् है भनेर बुझ्न सकिन्छ। तर अघि नै पनि मैले भने सन्डे कि त मन्डे बजारमा एक दुईवटा रेड क्यान्डल फर्मेसन हुनसक्छ। त्यो रेड क्यान्डल फर्मेसन भएर यदि त्यो करेक्सन चाहिँ सामान्य रूपमै टुङ्ग्यो भने चाहिँ बजारमा एकदमै एग्रेसिभ मुभमेन्ट आउन सक्छ भनेर बुझ्न सकिन्छ। EMA 20 को पनि कुरा गरौँ होइन, मेरो त फेभरेट हो EMA 20। त्यति धेरै अरू इन्डिकेटरहरू म चलाउँदिनँ, EMA 20 लगाएर प्राइस एक्सन एनालाइसिस गरेर डिसिजन गर्ने गर्छु। EMA 20 भन्दा धेरै नै माथि रहेको छन् होइन। यदि भोलिको दिनमा यहाँनिर सामान्य करेक्सन भएर EMA 20लाई EMA 20 भन्दा माथि नै सपोर्ट बनाएर EMA 2 को 20 लेभल, EMA को 20 को लेभलमा सपोर्ट बनाएर बजार बढ्छ भने त्यसलाई सामान्य करेक्सन मान्न सकिन्छ। बजार चाहिँ अप ट्रेन्डमा नै रहेको छन्, बजार स्ट्रङ सेन्टिमेन्ट रहेको छन् भनेर बुझ्न सकिन्छ। अनि हामी मन्थली टाइम फ्रेममा पनि जाउँ होइन। मन्थली टाइम फ्रेममा पर्फेक्ट बुलिस क्यान्डल फर्मेसन भएको छ। यसबाट हामीले के बुझ्न सकिन्छ भने बजारमा स्ट्रङ सेन्टिमेन्ट रहेको छन्, बायरहरू चाहिँ के अरे किन्नलाई रुचाइरहेको छन् है भनेर बुझ्न सकिन्छ। EMA 20 भन्दा माथि क्लोजिङ दिएको छन् होइन। त्यसपछि पिभोट पोइन्टभन्दा धेरै नै माथि रहेको छन्। अनि बोलिङ्गर ब्यान्डको मिडल ब्यान्ड पनि लगाउँ, यसको बोलिङ्गर ब्यान्डको मिडल ब्यान्डभन्दा धेरै माथि रहेको छन्, अप्पर ब्यान्डलाई नै पुस गरिरहेको छन् होइन। अप्पर ब्यान्डलाई यो बेरिस सिनेरियोमा हुन त अहिले भर्खर त 11 दिन के अरे 11-12 गते भयो यो जुन महिनाको, नभए यति धेरै स्ट्रङ क्यान्डल के अरे यो बेरिस चरणमा कहिले पनि के अरे फर्मेसन भएको छैन क्या। तपाईँहरूले यतिको क्यान्डल अहिलेसम्म हामीले फर्मेसन भएको देखेको छैन 2200को लेभलमा, जहिले धागोवाला क्यान्डलहरू फर्मेसन भइरहेको थियो होइन। यति यी सबै कुराहरू हेर्दाखेरि बजारलाई हामीले अहिलेको वृद्धिलाई चाहिँ नकार्न मिल्दैन क्या, यो सामान्य वृद्धिमै टुङ्गिन्छ भनेर मात्रै बुझ्न सकिँदैन, के अरे बुझ्न मिल्दैन। बजारमा चाहिँ एकदमै एग्रेसिभ मुभमेन्ट आइरहेको छन्, ठुल्ठुलो लगानीकर्ताहरूले एक्युमुलेसन गर्दैछन्। अब चाहिँ आफूले पनि एक्युमुलेसन गर्दै जाँदा रिस्कभन्दा पनि अघि नै पनि भने रिवार्ड नै ज्यादा देखिएको छन्। आरएसए को कुरा गर्नुपर्दाखेरि 55को लेभलमा रहेको छन्। आरएसएमा पनि बुलिस डाइभर्जेन्स सुरु भइसकेको छन्। यसको कुरा गर्नुपर्दाखेरि माइक्रो फाइनेन्समा अहिलेको सिनियर एकदम स्ट्रङ सेन्टिमेन्ट त देखिएको छन्, तर हिजोको एउटा क्यान्डलको मात्रै कुरा गर्नुपर्दाखेरि चाहिँ क्यान्डलमा सामान्य के अरे लगानीकर्ता फुल टाइम ट्रेडरहरूले लगानीकर्ताहरूले चाहिँ प्रफिट बुकिङ गरेको खालको क्यान्डल फर्मेसन भएको छन्। यसको मतलब अब सेक्टरमा देखिएको करेक्सनलाई चाहिँ लगानीकर्ताहरू अपर्च्युनिटीको रूपमा, बाइङ अपर्च्युनिटीको रूपमा लिएको छन् भनेर बुझ्न सकिन्छ। इन्डिकेटरहरूबाट जाँदाखेरि R1 भन्दा धेरै माथि रहेको छन् होइन। R2 को लेभलमा, लगभग R2 को लेभलमा एउटा सामान्य रेड क्यान्डल फर्मेसन भएको छन्। यदि भोलिको दिनमा यो रेड क्यान्डल यदि भ्यालिड हुँदै तलतिर करेक्सन सुरु भयो भने हामीले मिनिमम पनि यो क्यान्डल के अरे यो ट्रेन्ड लाइनसम्म कुर्न सकिन्छ। तर यदि बजार स्ट्रङ छ भने यो R1बाट नै बढ्ने प्राइस पनि गर्न सक्छ 4700को लेभलमा। अनि यदि यहीँबाट बढ्ने प्राइस गर्छ भने यहाँनिर यही लेभलमा एक दुईवटा क्यान्डलहरू लोवर प्राइस रिजेक्सन होला, भोल्युमले पुस गरेको क्यान्डलहरू फर्मेसन हुन्छ भने हामीले मजाले इन्ट्री गर्ने बारेमा सोच्न सकिन्छ। माइक्रो फाइनेन्स सेक्टरमा अहिले नै डराइहाल्नुपर्ने अवस्था केही छैन। यदि प्रफिट छ भने त नर्मल्ली अब आफ्नो स्ट्राटेजी अनुसार बुक गर्दा पनि केही फरक पर्दैन, बजारले दिएको प्रफिटलाई कहिलेकाहीँ गोजीमा पनि हाल्ने के अरे गर्नुपर्छ होइन। तर एक दुईवटा एउटै क्यान्डलमा चाहिँ कहिले पनि ट्रेड नगर्नु होला। अस्ति हायर प्राइस रिजेक्सनवाला क्यान्डल फर्मेसन भएको थियो, स्वाभाविक के अरे करेक्सन पनि थियो, यो रेड क्यान्डल स्वाभाविक पनि थियो होइन। यो रेड क्यान्डल यदि यो रेड क्यान्डलमै टुङ्क्यो भने त झनै स्ट्रङ सेन्टिमेन्ट आएको छन् भनेर बुझ्न सकिन्छ। अनि EMA 20 भन्दा धेरै माथि रहेको छन्, बोलिङ्गर ब्यान्डको अप्पर ब्यान्डलाई पुस गरिरहेको छन् होइन, यो पनि एउटा पोजिटिभ कुरा हो। अनि आरएसए को कुरा पनि गरौँ। आरएसए यदि के अरे आरएसए पनि ओभरबट पुगेर लगभग 71को लेभलमा पुगेर के अरे घटेको थियो बजार होइन। सेक्टरको कुरा गर्नुपर्दाखेरि फाइनेन्स सेक्टरमा पनि के अरे सामान्य करेक्सनमै टुङ्गेर बजार बढ्ने प्राइस गरेको छन्। प्राइस सेक्सनबाट हेर्नुहुन्छ भने बजारमा बाई सिग्नल जेनेरेट गरिसकेको छन् प्राइस सेक्सनबाट, किनकि अस्तिको क्लोजिङ बिन्दुभन्दा हिजोको क्लोजिङ बिन्दु माथि, हिजोको क्लोजिङ बिन्दुभन्दा आजको क्लोजिङ बिन्दु माथि, अनि आजको क्लोजिङ बिन्दुभन्दा भोलिको क्लोजिङ बिन्दु माथि, त्यस्तो टाइपको सिनेरियो देखिएको छन्। यसबाट चाहिँ के बुझ्न सकिन्छ भने प्राइस सेक्सनबाट चाहिँ बाई सिग्नल जेनेरेट भइसक्यो भनेर बुझ्न सकिन्छ। फाइनेन्स सेक्टरमा पनि इन्ट्री गर्ने बारेमा मजाले सोच्न सकिन्छ। अनि त्यसपछि फाइनेन्स सेक्टर पनि एकदम स्ट्रङ सेन्टिमेन्टमा रहेको छन्, स्ट्रङ अपट्रेन्डमा रहेको छन् भनेर बुझ्न सकिन्छ। हरेक इन्डिकेटरहरूबाट हेर्नु पर्दाखेरि हिजोको क्यान्डल चाहिँ, क्यान्डलको पनि कुरा गरौँ, हिजोको क्यान्डल सामान्य हायर प्राइस रिजेक्सनवाला क्यान्डल फर्मेसन भएको छन्, तर हिजोको अस्तिको क्लोजिङ बिन्दुभन्दा हिजोको क्लोजिङ बिन्दु माथि रहेको छन्, हायर हाई नै रहेको छन् क्यान्डल वाइज भनेर बुझ्न सकिन्छ। इन्डिकेटर के अरे पिभोट पोइन्टबाट हेर्नुहुन्छ भने पिभोट पोइन्टभन्दा धेरै नै माथि रहेको छन् बजार होइन। यो सामान्य करेक्सन आएको थियो, त्यो सामान्य रूपमै टुङ्गिएको छन्। अनि त्यसपछि बोलिङ्गर ब्यान्डबाट हेर्नुहुन्छ भने बोलिङ्गर ब्यान्डको मिडल ब्यान्डभन्दा धेरै माथि रहेको छन्। अनि त्यसपछि अप्पर ब्यान्डलाई अप्पर ब्यान्डभन्दा अलिक तल रहेको छन् होइन। अनि त्यसपछि EMA 20 भन्दा पनि धेरै माथि रहेको छन्। यसबाट हामीले फाइनेन्स सेक्टरमा के बुझ्न सकिन्छ, कस्तो स्ट्राटेजी बनाउन सकिन्छ भन्यो भने फाइनेन्स सेक्टरमा धेरै नै बढिसकेको छन्। फाइनेन्स सेक्टरहरू लगभग अब 60-70% सम्म बढिसकेको छ नेप्सेको औसत नेप्सेभन्दा। यसबाट चाहिँ आफ्नो स्टप लसलाई पनि अलिकति अगाडि सँगसँगै लग्नु होला हैन, तर फाइनेन्स सेक्टरमा मजाले इन्ट्री गर्ने बारेमा सोच्न सकिन्छ। आरएसआईको पनि कुरा गरौँ, आरएसआईमा कस्तो सिनेरियो देखिएको छ। आरएसआईको लेभल कुरा गर्नुपर्दाखेरि लगभग 67को लेभलमा रहेको छ। कमर्सियल ब्याङ्कमा पनि मैले अस्ति नै पनि भनेको थिएँ हैन, अस्ति नै पनि मैले के अरे एनालाइसिस गरेको थिएँ। आरएसआईको कुरा गरौँ, आरएसआईमा 75को लेभलमा रहेको छन्, ओभरबटमा पुगिसकेको छन्। हामी एउटा पर्फेक्ट के अरे पर्फेक्ट सामान्य एउटा करेक्ट के अरे रेजिस्टेन्सको लेभलमा रहेको छन् ब्याङ्किङ सब इन्डेक्स। यदि यो रेजिस्टेन्सको लेभललाई यो लेभलमा सन्डे र मन्डेसम्ममा सामान्य एउटा के अरे नर्मल रेड क्यान्डल फर्मेसन हुन सक्छ, त्यसलाई हामीले नर्मली बुझ्न सकिन्छ, किनकि आरएसआईको लेभल पनि के अरे ओभरबट भइसकेको छन् अनि क्यान्डल पनि यो अघि नै पनि मैले भने अप डाउन हो बजार भन्दैमा बढेको बढे गर्दैन हैन, ग्रिन क्यान्डल मात्रै फर्मेसन हुँदैन, बजार भनेको वेभहरू बनाएर बढ्ने गर्छन् घट्ने गर्छन्। यसमा पनि सामान्य एउटा रेड क्यान्डल फर्मेसन हुन सक्छ। यदि त्यो रेड क्यान्डल चाहिँ सामान्य करेक्सन नै टुङ्गेर बजार यो रेजिस्टेन्सलाई पनि सर्लक्कै ब्रेक गरेर जान्छ भने ब्याङ्किङ सब इन्डेक्समा पनि एकदमै स्ट्रङ सेन्टिमेन्ट रहेको छन् है भनेर बुझ्न सकिन्छ। अहिलेको हरेक के अरे गिरावटलाई हरेक एउटा के अरे सामान्य रेड क्यान्डललाई चाहिँ बाइङ अपर्च्युनिटीको रूपमा लिँदाखेरि नै हरेक सेक्टरमा, फाइनेन्समा, माइक्रो फाइनेन्समा, नेप्सेमा, हरेक सेक्टरमा चाहिँ त्यो एउटा बनेको रेड क्यान्डललाई चाहिँ एक दुईवटा बनेको रेड क्यान्डललाई चाहिँ के अरे भयो सामान्य करेक्सनलाई चाहिँ बाइङ अपर्च्युनिटीको रूपमा लिँदा नै रिस्कभन्दा पनि ज्यादा रिवार्ड नै देख्न सकिन्छ भनेर बुझ्न सकिन्छ हैन। किनकि मार्केटमा ब्याङ्किङ सब इन्डेक्समा हरेक सब इन्डेक्समा मार्केट अप ट्रेन्डमा रहेको छन्, नेप्सेले पनि साथ दिएको छन्, अनि त्यसपछि आर्थिक विधेयक पनि आउँदैछन्, लगभग सन्डे र मन्डे आउन सक्छ, अनि मौद्रिक नीति पनि आउँदैछन् हैन। यसबाट हरेक कुराहरूबाट हामीले के बुझ्न सकिन्छ भने यो जहिलेको सिनेरियो हो, आर्थिक विधेयक आउनुभन्दा अनि मौद्रिक नीति आउनुभन्दा बजार एक महिना अगाडि सामान्य रूपमा साइडवेजमा बस्छन्, घट्ने बढ्ने प्राइस गर्छन्, अनि जतिखेर 15 दिन अनि 10 दिन जति पछि चाहिँ जतिखेर आर्थिक विधेयक र मौद्रिक नीतिहरू ठुल्ठुलो लगानीकर्ताहरूले थाहा हुन्छन् यो राम्रो आउँदैछ भने मार्केटमा एकदमै एग्रेसिभ मुभमेन्ट देख्ने गर्छन्। त्यो कुराहरूलाई हामीले त्यसरी बुझ्न सकिन्छ हैन। मार्केटमा अब सबै कुरा हामीलाई मात्रै के अरे सबै कुरा हामीले अरूलाई सोधेर मात्रै थाहा हुन्न नि त, हामीलाई त भन्ने मान्छे पनि छैन। ठुल्ठुलो लगानीकर्ताहरूले पो अब के अरे कम्पनीको रिपोर्ट आउँदाखेरि कम्पनी अगाडि बढ्छ नि त, त्यतिखेर अब कम्पनीको म्यानेजमेन्टलाई सोल्टी होटलमा लगेर डिनर गराउने गर्छन्, हामीले त त्यो कुराहरू सक्दैन। त्यही भएर हामीले क्यान्डलबाट हेर्ने कि केही न केही चाहिँ हुँदैछ है मार्केटमा, नभए यसरी मुभमेन्ट दिने मार्केट त हाम्रो होइन भनेर बुझ्न सकिन्छ। त्यही भएको कारणले यदि मार्केट एकदमै स्ट्रङली बढिरहेको छ, यदि ग्याप बनाएर के अरे प्रि ओपन सेसनमा नै 5-10 अङ्कको वृद्धि देखिन्छ, अनि क्यान्डलहरू पनि लोवर प्राइस रिजेक्सनहरू क्यान्डल आफै मिस्टेन भएको क्यान्डलहरू भोल्युम बढ्छ, कारोबार रकम बढ्छ भने चाहिँ केही न केही चाहिँ हुँदैछ, आर्थिक विधेयकहरू मौद्रिक नीतिहरू बजार मैत्री आउन सक्छ भनेर एजम्पसन गर्न सकिन्छ। अहिलेको बजारको हरेक वृद्धिहरूलाई चाहिँ यत्तिकै यो सामान्य वृद्धिको रूपमा मात्रै लिन मिल्दैन, आफूले पनि बिस्तारै किन्ने स्ट्राटेजी बनाउँदा केही फरक पर्दैन। त्यसपछि हामी के फन्डामेन्टलको कुरा गरौँ, के अरे बिगिनरहरूको लागि काम लाग्न सक्छ हैन। यो एकदमै के अरे हुन त नेप्से अल्फा पनि सजिलै नै रहेको छन्, तर म अझै चुकुलबाट देखाउन चाहेँ तपाईँहरूलाई। यदि तपाईँहरूलाई थाहा छैन भने chukul.com आउनु होला। त्यसपछि यहाँ एउटा फन्डामेन्टल जोन भन्ने छ, अनि त्यसपछि फन्डामेन्टल स्क्यान भन्ने के अरे त्यो छ हैन, बटन छ, त्यहाँ फन्डामेन्टल स्क्यानमा तपाईँले के अरे उयो गर्नुभयो भने यहाँनिर एउटा फन्डामेन्टल स्ट्रङ भएको स्टकहरू देख्न सकिन्छ। जस्तै तपाईँलाई इपिएस फिल्टर गर्नु पर्यो, ब्याङ्किङ सब इन्डेक्समा कुन कसको इपिएस धेरै रहेको छन् थर्ड क्वार्टरको अनुसार भन्यो भने के अरे यो स्ट्यान्डर्ड चार्टर, के अरे एभरेस्ट ब्याङ्क, नबिल ब्याङ्क, पिसिबिएल यिनीहरू रहेको छन् हैन। त्यसपछि डिस्ट्रिब्युटेबल प्रफिट के अरे डिस्ट्रिब्युटेबल इपिएस थर्ड क्वार्टर अनुसार चाहिँ कति बाँड्न मिल्छ भन्दाखेरि के अरे एससिबीको स्ट्यान्डर्ड चार्टरको 25, इबिएलको 31, नबिलको 7, पिसिबिएलको 3 यस्तो रहेको छन् हैन। सबैभन्दा धेरै कुनको रहेछ त्यो पनि हेरौँ। सबैभन्दा धेरै इबिएलको रहेको छन् हैन 31, अनि त्यसपछि एससिबीको 25, एसबिआईको 9, सानिमाको 7 समथिङ यिनीहरू रहेको छन् हैन। अनि पी के अरे पी रेसियो यिनीहरू के अरे कुन अन्डर भ्यालु रहेको छन्, कुन ओभर भ्यालु रहेको छन्, सबै कुराहरू देख्न सकिन्छ। अनि यदि तपाईँहरूलाई यहाँनिरबाट यहाँ चाहिँ एउटा के राम्रो छ भने यहाँनिर तपाईँले सबै हेर्न सक्नुहुन्छ क्या। तपाईँले चुकुलबाट चाहिँ यहाँनिर एक दुईवटा कुराहरू थप्न पनि मिल्छ। जस्तै नेट प्रफिट हेर्नु पर्यो भने कसको नेट प्रफिट ज्यादा रहेको छन् भनेर पनि ल्याउन सक्यो, अनि पेड अप क्यापिटल पनि ल्याउन सक्यो, आरओए रिटर्न अन इक्विटी पनि ल्याउन सक्यो, आरओए अनि डिस्ट्रिब्युटेबल प्रफिट अनि net distributable profit, distributable profit PE अनि share premium, retain earning, reserve, total assets, सबै कुराहरू छ कि यहाँ धेरै जसो। यसको चाहिँ एउटा फाइदा के छ भने यो रहेको छन् हैन, एनपिएल पनि देख्न सकिन्छ, अनि risk weighted assets, cost of fund, base rate, interest rate, CD ratio, reserve and surplus यिनीहरू सबै रहेको छन्। त्यही भएर मलाई चाहिँ यो चुकुलबाट चाहिँ हेर्न अलिक सजिलो लाग्छ हैन। अनि नेप्से अल्फामा भन्दा अलिकति छिटो पनि अपडेट गर्ने गर्छन् कि यिनीहरूले। अनि तपाईँले फेरि यहाँ सेक्टर पनि चुज गर्न सक्नुहुन्छ। तपाईँले ब्याङ्किङको भयो, जस्तै माइक्रो फाइनेन्सको हेर्नु पर्यो भने माइक्रो फाइनेन्सको अहिलेको सन्दर्भमा सबैभन्दा धेरै इपिएस हुने सेक्टर कुन हो भन्दाखेरि अहिलेको सिनेरियोमा यो गुराँस लघुवित्त वित्तीय संस्था रहेको छन्, जसको सरी यो मेरो लोडिङ भएको छैन रहेछ हैन। यो निरोडे लघुवित्त, निरोडे मिरमिरे लघुवित्त रहेको छन्, जसको 32 रहेको छन् हैन। यहाँ मेरो नेटवर्कको कारणले केही समस्या के अरे लोडिङ नहुन सक्छ हैन। अहिले चाहिँ मेरो चाहिँ निरोडे नै देखियो। मैले अस्ति एएनएलबी कि के समथिङ के अरे जस्तो लागेको थियो, ए होइन रहेछ, एएनएलबीको त 24 मात्रै रहेछ, ए रहेछ। जस्तै निरुडे मिरमिरे भयो हैन, अनि त्यसपछि सृजनशील लघुवित्त यिनीहरूको देख्न सकियो नि त फन्डामेन्टल स्ट्रङ भएको के अरे स्टकहरू। यदि तपाईँहरूले फन्डामेन्टल के अरे स्टकहरू हेर्नु पऱ्यो भने यहाँ आउन सकिन्छ। अनि फन्डामेन्टल जोनमै अरू के के रहेको छन् भने प्रोमोटर लक, अनलक प्रोमोटर, कुन कुन स्टकहरू चाहिँ प्रोमोटर के अरे प्रोमोटरहरू चाहिँ लक इन रहेको छन्, लकिङ पिरियडमा रहेको छन् भन्ने कुराहरू यहाँबाट हेर्न सकिन्छ। अनि कम्पेयर गर्न सकियो स्टकहरू हैन। अनि फेयर भ्यालु स्टकहरू कुन कुन चाहिँ ग्राम भ्यालुभन्दा मुनि रहेको छन् तिनीहरू पनि हेर्न सकिन्छ। लो क्यापबाट एकदमै सजिलो छ कि यो चुकुल चलाउनको लागि चाहिँ हैन। मलाई चाहिँ प्रायः जसो म चुकुलै चलाएर हुन्छ हिजो आज चाहिँ। पहिला चाहिँ म नेप्से अल्फा चलाउँथ्यो अनि मेरो लगानीहरू पनि चलाउँथ्यो। अनि मेरो लगानीको चाहिँ पेड भर्जनमा प्रायः राम्रो के देखिन्छ हैन यो कुराहरू। अनि नेप्से अल्फामा पनि फ्री भर्जनमा नि धेरै राम्रो कुराहरू छन्, तर चुकुलमा चाहिँ अलिकति सजिलो बनाएर राखिदिएको छन् उनीहरूले, स्टार्टिङ फेजमा पनि हो। अनि त्यसपछि हामी के न्युजको कुरा गरौँ, हिजो आज चलिरहेको शेयर बजारसँग सम्बन्धित न्युजहरू। आज प्रधानमन्त्रीले विश्वासको मत लिँदैछन्, हेरौँ होइन, यहाँ लाइभ पनि देखिरहेको थियो। विश्वासको मत लिँदै प्रधानमन्त्री पुष्पकमल दाहाल, नयाँ सरकार पनि संविधान नमिची बनाउनु होला प्रधानमन्त्री। देश अर्ब आर्थिक सङ्कटको डिलबाट धेरै बाहिर आइसक्यो, पुँजी बजार सकारात्मक हुँदै गएको छ प्रधानमन्त्री। यो कुरा राम्रो पनि हो होइन। अब विष्णु अब दोहोरी चलिरहेको छन् होइन, अरू त्यस्तो शेयर बजारले इफेक्ट गर्ने, नेगेटिभ इफेक्ट गर्ने कुनै पनि त्यो न्युजहरू केही छैन। अनि शेयर बजारले इफेक्ट गर्ने त्यस्तो कुनै पनि न्युजहरू केही पनि छैन होइन, यिनीहरू नै रहेको छन्। हस् त अर्को भिडियोमा हामी फेरि भेटौँला। यो भिडियो नि यति नै रहेको थियो। यदि भिडियो इन्फर्मेटिभ लाग्छ भने सब्सक्राइब पनि गरिदिनु होला।
सब्सक्राइब पनि गर्नुहोला, भिडियो मन पर्यो भने। Thank you.